Today we will discuss about the different forms of the equation of a line. But before that, you must know what is the equation of a line. So equation of a line के हो त्यो बुझ्नको लागि यो क्वेसन हेर, draw the graph of x plus y equals to 3. हामीले अलरेडी क्लास 9 मा ग्राफमा यस्तो क्वेसन्सहरू गरिसकेको छ। Let's revise it. यो एउटा इक्वेसन दिएको थियो x plus y equals to 3, यसको के ड्र गर्नु भन्दैछ? ग्राफ। ग्राफ पेपरमा पहिला के गर्थ्यो हामीले? यहाँबाट y को भ्याल्यु आयो 3 माइनस x, त्यसपछि x को भ्याल्यु आफूलाई जुन मनपर्छ ऱ्यान्डम भ्याल्युजहरू हाल्दै हामीले चेक गर्थ्यो। X equals to 1 हाल्दा y कति हुन्छ? 3 minus 1, that is 2। X 0 हुँदाखेरि y कति आयो? 3। X minus 2 हाल्दा y कति आउँछ? 5। त्यसरी हाम्रो पोइन्टहरू आयो। When x equals to 1, y is 2, when x is 0, y is 3, x minus 2, y 5. Next हामीले यो पोइन्टहरू प्लट गर्थ्यो ग्राफ पेपरमा। So let's plot these points on the graph paper. हामीले ग्राफ पेपरमा प्लट गर्यो त्यो points 1, 1, 2, 0, 1, 2, 3, minus 2, 1, 2, 3, 4, 5. अब यो पोइन्टहरू हामी जोइन गर्छ। जोइन गरेर हामीले बनायो एउटा स्ट्रेट लाइन। यो चाहिँ ग्राफ हो of that equation x plus y equals to 3। र यो लाइनमा इन्फाइनाइट पोइन्ट्सहरू लाई गर्छ र जति पनि पोइन्ट्सहरू छ यो लाइनमा त्यो सबैले यो इक्वेसनलाई के गर्छ? सेटिस्फाई। फर इक्जाम्पल यो minus 2, x minus 2, y 5, यहाँ माइनस 2 प्लस 5 गर्दा कति आयो हाम्रो? 3। X equals to 0, y equals to 3, 0 plus 3 कति आयो? 3। 1 र 2 हालेर हेर, 1 प्लस 2 3। यो लाइनमा जति पनि पोइन्टहरू लाई गर्छ, जुनै पनि पोइन्ट ल्याऊ त्यो पोइन्टहरूले चाहिँ यो equation x plus y equals to 3 लाई के गर्छ? सेटिस्फाई गर्छ। बुझ्यो? यो दुईटा पोइन्ट 1 र 2, 1 प्लस 2 हाल्दा के आयो हाम्रो? राइट ह्यान्ड साइड। त्यसलाई चाहिँ भन्छ सेटिस्फाई। सेटिस्फाई गरेको यो पोइन्टले। यहाँ जति जुनै पनि पोइन्ट ल्याऊ सबै पोइन्टहरूले यो इक्वेसनलाई के गर्दैछ? सेटिस्फाई गर्दैछ। अब यहाँ अर्को पोइन्ट 6 कमा 1 लिए त, 6 कमा 1 ले यो इक्वेसन सेटिस्फाई गर्दैछ, चेक गर। X equals to 6, y equals to 1, 6 plus 1 equals to कति हो? 7। तर हाम्रो यहाँ कति आउनु पर्थ्यो? 3। भनेपछि यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्यो? गरेन। That means यो पोइन्ट चाहिँ यो स्ट्रेट लाइनमा लाई गर्दैन। बुझ्यो? यो लाइनमा लाई गर्नुको लागि चाहिँ, पोइन्टहरू लाई गर्नुको लागि चाहिँ त्यो पोइन्टहरूले यो इक्वेसनलाई के गर्नु पर्यो? सेटिस्फाई गर्नु पर्यो। रुल एउटा छ सर्टन, यो रुल हो एउटा रुल जस्तै, यो चाहिँ के गर्नु पर्यो? फलो गर्नु पर्यो यो पोइन्टहरू यहाँ लाई गर्नुको लागि। एउटा इक्जाम्पल, अब कालिम्पोङमा there are so many students, right? तर त्यो स्टुडेन्ट्स गर्ल्स स्कुलको हुनुको लागि के हुनु पर्यो? आइडेन्टिटी कार्ड, ड्रेस। त्यसरी नै यो कोअर्डिनेट प्लेनमा there are infinite number of points, तर यो लाइनमा लाई गर्नुको लागि चाहिँ यो x plus y equals to 3 यो रुल के गर्नु पर्यो? फलो गर्नु पर्यो, यो इक्वेसन सेटिस्फाई गर्नुपर्छ। बुझ्यो? So I think you all are clear about the concept of equation of a line. अब इक्वेसन अफ अ लाइनको डिफरेन्ट फर्म्सहरू हुन्छ। Number 1 is equation of x-axis and of a line parallel to x-axis. X-axis मा पोइन्ट्सहरू हेर कस्तो हुन्छ। यो 0 comma 0, this is your 1 comma 0, 2 comma 0, 3 comma 0, त्यसरी नै यता यो साइडमा minus 1 comma 0, minus 2 comma 0, minus 3 comma 0। यो सबै x axis मा जति पनि पोइन्टहरू हुन्छ सबैमा y coordinate के हुन्छ? 0। So equation of x axis is y equals to 0. बुझ्यो कसरी आयो? जति पनि y coordinate छ यहाँ जुनै पनि पोइन्ट लियो x axis मा सबै के हुन्छ? 0। Therefore the equation of x axis is y equals to 0.